दर्शक महानुभावहरू नमस्कार, म लीलामणि पोखरेल।
हेलो।
हामी एउटा यस्तो विडम्बनापूर्वक दुःखद घटनासँगैको एउटा बिरामी आदरणीय दाई टिकाबहादुर विश्वकर्मा, गुल्मी जिल्लाको धुर्कोट गाउँपालिका वडा नम्बर 2 पिपलधाराको बरजा स्थित आदरणीय दाजु टिका विश्वकर्मालाई हामीले आजभन्दा 3-4 दिन पहिला काठमाडौँ पठाएका थियौँ। आदरणीय दिदी टिका कौशिला विश्वकर्मा, जसको घरमा कोही नहुँदा उहाँकी बुहारी, भाइ बुहारी र उहाँको चाहिँ एकजना आफन्तीले लिएर जानुभएको थियो। यहाँबाट काठमाडौँ पुर्याउँदा काठमाडौँको टिचिङ अस्पतालको गेटमै पुग्दा, बिहान पख गेटमै पुग्दा यतातिर यस्तो दुःखद घटना घट्यो कि हामी भन्दा पनि असाध्यै नरमाइलो लागेको छ। आदरणीय दिदी कौशिला विश्वकर्माको, जसले उहाँले आफ्नी बुहारी पठाउनु भएको थियो, उहाँकी सासू र उहाँकी आमाको 81 स्वर्गवास हुन गयो। 81 उहाँ देहवासन हुनुभयो, 81 उहाँले चाहिँ मृत्युवरण गर्नुभयो। यो असाध्यै दुःखद, असाध्यै दर्दनाक कहानीसँगै हामी अहिले बाध्यात्मक अवस्थामा छौँ। आदरणीय दिदीलाई यहीँको स्थानीय समाजसेवी आदरणीय दाई अमर थापा, जसले चाहिँ नि उहाँलाई आफ्नो माइत आमा बितेको श्रीमान चाहिँ अस्पतालको गेटमा हुनुहुन्छ, ठ्याक्कै पुग्नु भएको छ, उता आमा बित्नु भएको छ। त्यो घटनाले यस्तो विक्षिप्त बनाएको थियो हामीहरूलाई, के भनौँ भन्ने हामीले निर्णय लिन सकेका थिएनौँ र दिदीलाई यहाँबाट गाडी खोजेर, बाइक खोजेर, ढुवानी तेलसेल राखेर यहाँको स्थानीय भाइहरूलाई भनेर उहाँ पुर्याइदिनु भयो। उता गएको बुहारी जो एउटै छोरा, उनी छोरा चाहिँ विदेशमा थिए र एउटै बुहारी आमा चाहिँ बितेर घरको आँगनीमा हुनुहुन्छ। यस्तो विडम्बनापूर्वक अवस्थामा चाहिँ नि उहाँबाट बुहारी पनि फर्किनु पर्यो र उहाँको चाहिँ गएको आफन्ती पनि फर्किनु पर्यो र एकजना बुटोलबाट उहाँको आफन्ती उहाँ पुग्नु भएको थियो। र अहिले उहाँ आफ्नो आमाको आज चाहिँ कति दिन भयो दिदी?
आज 3 दिन।
आज 3 दिन भयो उहाँलाई हामीले यहाँ घरमा बोलाएर दाजु चाहिँ काठमाडौँ टिचिङ अस्पतालमा उपचारार्थ हुनुहुन्छ। उहाँको अवस्थाबारे थोरै जानकारी गराउन चाहन्छु। उहाँको अवस्था अत्याधिक हाई प्रेसर भएको र सुगरको लेभल पनि हाई भएका कारणले गर्दा उहाँको अहिले समस्या चाहिँ के छ भने आँखामा अत्याधिक समस्या भएको कारणले गर्दा अरू चाहिँ ट्रिटमेन्ट हुँदैछ र उहाँको स्वास्थ्य सुधार भएको छ। अहिलेसम्म बिमार पहिचान हुन सकेको थिएन र आइतबार चाहिँ उहाँको आँखाको चाहिँ चेक गरिसकेपछि छाला सम्बन्धी चेक गर्ने कुरा भएको छ। यसको लागि लामो समय लाग्ने भएको हुँदा दिदीको दुईजना छ साना नानी बाबुहरूलाई आफन्तीकोमा छोडेर उहाँ चाहिँ अहिले काठमाडौँ जान तयारी भएर यहाँबाट घरबाट निस्किनु सक्नुभएको छ र हामी अहिले चाहिँ यहाँ कृष्णजीको यो चौर भन्ने ठाउँमा चाहिँ उपस्थित भएका छौँ। यस दौरान दिदीलाई काठमाडौँ पठाउनको लागि अब त्यहाँ काठमाडौँमा मैले अनुरोध गर्न चाहन्छु, यदि पिपलधारावासी काठमाडौँमा तपाईँहरू चाहिँ कोही सहयोगी मनका धनीहरू हुनुहुन्छ भने पिपलधाराबाट काठमाडौँमा बस्नुभएका धेरै महानुभावहरू हुनुहुन्छ, त्यहीँ घर भएका हुनुहुन्छ, त्यहीँ धेरै साथीहरू हुनुहुन्छ। दिदीलाई, कौशिला दिदीलाई तपाईँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने उपचार प्रोसेस लामो भएको हुँदा भर्ना पनि नगर्ने, लामो डेन्जर बिमार भएको र कुनै घातक बिमार, अत्याधिक घातक बिमार भएको भए भर्ना हुन्थ्यो, त्यस्तो नभएको र अहिले भर्खर रोग पहिचान भएको छ, सुगर र प्रेसर हाई भएको हुनाले त्यहाँनिर सहयोग गरिदिनु होला। काठमाडौँमा भएका दाजुभाइहरूले पिपलधारा आफ्नै बासी हो, सहयोग गरिदिनु होला। म यहीँबाट अपिल र अनुरोध गर्न चाहन्छु। यस दौरान हामीलाई काठमाडौँमा रहेर बाबुराम अर्याल दाजु मेरो यो अपरेसन लीलामा चाहिँ नि अहोरात्र अस्पतालको क्षेत्रमा, यो मेडिकल क्षेत्रमा निरन्तर खटेर सहयोग गर्नुहुने आदरणीय दाजु बाबुराम अर्याल, तपाईँलाई अन्तर हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हिजो राति 12 बजेसम्म पनि दाजु त्यही अस्पतालमा टिका विश्वकर्मासँगै हुनुहुन्थ्यो र अहिले दिदी काठमाडौँ हिँड्दै हुनुहुन्छ। र यस दौरान हामीलाई आदरणीय दाजु अमर थापा, जसले थप रकम चाहिँ यहाँ जुटाउन प्रयास गर्नुभएको थियो, यो जुटेको थप रकम म उहाँहरूका नामावली लिन चाहन्छु। तपाईँ भगवान रूपी सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिँदै म उहाँहरूका नामावली लिन चाहन्छु। विक्रम जीसी 1005 रुपियाँ सहयोग गर्नुभएको छ, हाल उहाँ दुबई हुनुहुन्छ। त्यसै गरी लोकबहादुर जीसी हाल चाहिँ भारतको चण्डीगढमा हुनुहुन्छ, उहाँले 1600 रुपियाँ सहयोग गर्नुभएको छ। रामबहादुर जीसी हाल चाहिँ भारतको गुडगाउँमा हुनुहुन्छ, उहाँले 1600 रुपियाँ सहयोग गर्नुभएको छ। अर्का श्यामबहादुर जीसी हाल साउदीमा हुनुहुन्छ, उहाँ सहयोगी मनका धनी, उहाँले 12,500 रुपियाँ सहयोग गर्नुभएको छ। कमला जीसी जसले 500 रुपियाँ सहयोग गर्नुभएको छ। स्वयं अभियानको रूपमा चाहिँ अहोरात्र खटिने कौशिला विश्वकर्मालाई यहाँ एक किसिमले संरक्षकको रूपमा रहनुभएका आदरणीय अमर थापा दाजु, उहाँले 500 रुपियाँ पनि सहयोग गर्नुभएको छ। अहिले भर्खरै जाँदा उहाँसँग उहाँ गएको रकम चाहिँ कम हुँदै गएको छ। यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने मोहन जीसी पनि यसमा थपेर 500 रुपियाँ दिनुभएको छ।
मोहन जीसी 500, मोहन जीसीले 500।
हामीसँग भएको 17,500 यानि कि 18,005 रुपियाँ चाहिँ आदरणीय अमर थापा दाजुको हातबाट दिदी कौशिला विश्वकर्मालाई हस्तान्तरण
आउ दिग्लो बाबुराम थापाले आउ।
गर्न चाहन्छौँ। आउनुहोस् त दिदी, हजुर, हस्तान्तरण गर्न चाहन्छौँ। यो रकम जुटाउनलाई सहयोग गर्नुहुने आदरणीय अमर दाजु र श्यामबहादुर जीसी, विक्रम जीसी, लोकबहादुर जीसी, रामबहादुर जीसी, कमला जीसी र अमर थापा लगायत सबै टिमलाई हामी तपाईँ भगवान रूपी सहयोगी मनहरूलाई जगदीश्वर पिता भोलेनाथको कृपा, कुलपितृ र यो बिरामीको आशिकले तपाईँको परिवारको सात पुस्तासम्म सदा सर्वदा सुख शान्ति एवं समृद्ध भइरहोस्।
आउनु आउनु
उहाँलाई अझै थप आर्थिक सहयोगको चाहिँ आवश्यकता भएको हुँदा थप सहयोग पनि गरिदिनु हुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। काठमाडौँमा रहेर उहाँ दाजु टिका विश्वकर्मा र अन्य बिरामीहरूलाई चाहिँ सहयोग गर्नुहुने, मेरो अपरेसन हाम्रो लीलामा सामेल भएर सहयोग गर्नुहुने बाउराम अर्याल दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद छ। निरन्तर खटिरहनु भएको छ। यहाँ भएको रकम चाहिँ अहिले दिदीलाई दिएर, अहिले दिदी आफ्नै आमा बितेको आज 3 दिन भयो उहाँको, उहाँले बुहारीलाई काठमाडौँ पठाउनु भएको थियो, बुहारी पनि फर्केर घर आइसक्नु भएको छ र उहाँ एकजना काठमाडौँ जानुभएको, उहाँलाई नि फर्किनु पर्ने हुँदा अहिले लाला बाला यिनी बच्चाहरूलाई लिएर आफन्तीकोमा छोडेर भोलि बिहान यहाँबाट काठमाडौँ हिँड्दै हुनुहुन्छ। आदरणीय दाईको शीघ्र एवं पूर्ण स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। अहिलेसम्म सरदर हामीहरूले चाहिँ नि 62,000 समथिङ जम्मा भएको थियो। अहिलेसम्म सरदर 82-82 हजारको सेरोफेरो चाहिँ उठेको छ। दाजुको केही रकम खर्च पनि अस्पतालमा भइसकेको छ। टिचिङ अस्पतालको इमर्जेन्सी, म अहिले उहाँ इमर्जेन्सीमै हुनुहुन्छ। डाक्टरहरूले चाहिँ यो जटिल बिमार नभएको कारणले गर्दा भर्ना लिन मान्नु भएको छैन। सहयोग स्वरूप हामीलाई चाहिँ त्यहाँ बस्ने वातावरण बनाइदिनु भएको छ। अब होटलमै बसेर फलोअपमा जानुपर्ने भएको छ। उहाँको आइतबार आँखाको चेक हुने हो, त्यसपछि चाहिँ नि फेरि छालाको चेक हुने हो र अन्य बिमार चाहिँ क्रमशः चाहिँ टेस्ट हुँदैछ। दाईको सुधार भएको छ, अहिले हिँड्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, अवस्था एकदम सुधार भएको चाहिँ हामीले जानकारी पाएका छौँ। यस दौरान यो बराजा टोलमा रहेर सहयोग गर्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै दिदीलाई हामीले अब थप केही सोध्न सक्दैनौँ, किन भन्दा उहाँको आमाको चाहिँ स्वर्गवास भएको छ। आज 3 दिनमा आमाको घरमा 13 दिनसम्म बस्नुपर्ने छोरी आफ्नो श्रीमानको उपचार गराउन काठमाडौँ जाँदै हुनुहुन्छ। यहाँभन्दा विडम्बना के हुनसक्छ दर्शक महानुभावहरू। स्वर्गीय आमाको आत्माले स्वर्गमा बास पाओस्, हार्दिक श्रद्धाञ्जली एवं परिवारजनमा ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै आदरणीय दिदी कौशिला विश्वकर्माज्यूलाई
505 रुपियाँ।
18,505 रुपियाँ चाहिँ उहाँको हातमा चाहिँ हस्तान्तरण गर्नलाई सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सहयोगी मनहरूलाई। तपाईँ सबै सहयोगी मनहरूको म अन्तिममा नामावली लिन चाहन्छु। विक्रम जीसी, लोकबहादुर जीसी, रामबहादुर जीसी, श्यामबहादुर जीसी, कमला जीसी र अमर थापा लगायतको टिमले चाहिँ सहयोग गर्नुभएको छ। यो सहयोग गर्ने टिमलाई धेरै धेरै धन्यवाद दिँदै उहाँलाई थप रकम आवश्यक हुने भएको हुँदा अब उहाँको उपचार लामो हुने प्रोसेस लामो हुँदैछ, किन भन्दा उहाँलाई 15 देखि 20 दिनसम्म बस्नुपर्ने हुनेछ। अवस्था सुधार हुँदैछ, कुनै जटिल रोग लागेको रहेन रहेछ, हामीले त्यो पत्ता लगायौँ। यो अपडेटसहित यो रकम उहाँलाई हस्तान्तरण गरेर उहाँलाई चाहिँ काठमाडौँको लागि शुभयात्राको कामना गर्दै यहाँ हामीसँग उपस्थित हुनुभएका तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै काठमाडौँमा रहेका पिपलधारावासीहरूलाई आदरणीय दिदी कौशिला विश्वकर्मालाई उहाँ तपाईँहरूले थप सहयोग गरिदिनु होला भन्ने अपिल गर्दै म लीलामणि पोखरेल ओझेल पर्न चाहन्छु। नमस्ते, धन्यवाद।